छ तपाईँहरूको?
98252424।
तपाईँको घरको सफाई राम्रो हुन्छ, तर लक्ष्मी कुन ठाउँबाट हाम्रो घरमा प्रवेश गर्छ? अब घरको बाहिर गन्दगी हुने अनि घरमा प्रवेश हुने कुनै सक्दैन कहिले। सो यति नै भन्दै म आफ्नो टुङ्ग्याउँछु र हाम्रो प्रमुख अतिथि ओम प्रकाश सरलाई पनि आफ्नो केही शब्द भन्नको लागि म हार्दिक
ल, सबैलाई धन्यवाद, नमस्कार। यो जुन तपाईँहरूको धेरै ठुलो महान अभियान हो, वातावरण जोगाउने यो सरसफाइ सम्बन्धी जुन यो आजको कार्यक्रम छ, यो कार्यक्रमको आयोजक संस्थालाई धेरै धेरै धन्यवाद र तपाईँहरूलाई सबैलाई सल्युट गर्न चाहन्छु। यस्तो फेस्टिभल मोडमा पनि सबैजना आफ्नो घर परिवारमा बसिराखेको छ, आफ्नो घर वरपर सरसफाइमा व्यस्त भएको अवस्थामा तपाईँहरू यो सामाजिक उत्तरदायित्व वहन गर्दै यो हाम्रो वातावरण नै सरसफाइ गर्नुपर्छ, सार्वजनिक सम्पदा पनि सरसफाइ गर्नुपर्छ भन्ने अभिप्रायले तपाईँहरू आफ्नो यो महत्त्वपूर्ण समय यहाँ दिनुभएको छ। त्यसको लागि यो तमाम अभियन्ताहरू एकदमै उहाँहरूप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु र हार्दिक अभिनन्दन गर्न चाहन्छु। म मात्रै के भन्न चाहन्छु भन्दाखेरि कि तपाईँहरू आजैदेखि यो सङ्कल्प गर्नुहोस्, प्रतिज्ञा गर्नुहोस् र घर घरमा गएर आफ्नो गार्जियनलाई, आफ्नो छर छिमेकलाई, सबैलाई जागृत गर्नु कि जति ठुलो बिल्डिङ बनाए पनि, जति ब्याङ्क ब्यालेन्स गरे पनि, जति सम्पत्ति कमाए पनि यदि आउने समयमा हाम्रो लागि अक्सिजन हुँदैन, हाम्रो लागि शुद्ध खानेपानी हुँदैन भने हाम्रो जीवन नर्क समान हुन्छ। त्यस कारणले गर्दाखेरि व्यक्तिगत सम्पत्ति आर्जन गर्नुको साथसाथै हामी सार्वजनिक जुन सम्पदा छ, जल सम्पदा छ, जुन हरियाली छ, जुन रुख बोट बिरुवा छ, त्यसको पनि संरक्षण गर्नु त्यतिकै दायित्व हो। तर हामी वीरगन्जमा यतिजना जागरुक छौँ, निरन्तर हामी सङ्घर्ष गरिरहेका छौँ, तर बडा दुर्भाग्यको कुरा छ, जुन वीरगन्जको लाइफ लाइन, वीरगन्जको गौरव भनिन्छ, तपाईँहरू इतिहास पल्टाएर हेर्नुहोस्, जति पनि विश्वको ठुलो ठुलो सहर छ त्यसको मूल आकर्षणको रूपमा त्यहाँ बिचमा अथवा छेउमा बगिराखेको नदीलाई अधिकतम सदुपयोग गरेर त्यसलाई एउटा अधिकतम लाभ लिने गरिन्छ। तर दुर्भाग्यको कुरा छ, वीरगन्जको लाइफ लाइन सिर्सिया नदीको अवस्था हेर्नुहोस्, नदीबाट नाला भइसक्यो। त्यो जल जुन अमृत भएको थियो त्यो आज जहरको रूपमा परिणत भएको छ। यसको लागि हामी निरन्तर एक दशकदेखि सङ्घर्ष गरिरहेका छौँ, आन्दोलन गरिरहेका छौँ, तर केही ठान माफियाको कारणले र यो सरकारी उदासीनताको कारणले त्यो नदी अहिले हाम्रो लागि एउटा अभिशाप बनेको छ। त्यो हामी सबैको दायित्व हो, त्यो नदीको उद्धार गर्ने कि नगर्ने सङ्कल्प गर्नु, त्यसको सफाइ गर्ने कि नगर्ने, त्यसको लागि सम्बन्धित निकायलाई झकझक्याउने कि नझकझक्याउने, त्यस हामी सङ्कल्प गरौँ कि त्यसको जीवनदान हामीले गर्नुपर्छ, जीर्णोद्धार गर्नुपर्छ, अनि मात्र यो जुन अभियान छ हाम्रो यो सार्थक हुन्छ। वीरगन्जलाई हराभरा कसरी बनाउने, वीरगन्जलाई पर्यावरण मैत्री कसरी बनाउने, यहाँको सम्पदाहरूलाई कसरी चाहिँ जोगाउने, बडा दुर्भाग्यको कुरा छ। वीरगन्जको दुईवटा ठुलो पोखरी तपाईँ हेर्नुहुन्छ भने मुरलीको पोखरी, त्यस्तै नागवाको पोखरी सौन्दर्यकरणको नाममा त्यसको मौलिकतालाई नष्ट गरिएको छ। जे गएर हेर्नुहोस्, डोजर लगाइएको छ, अधुरा पुरा काम गरिएको छ। हाम्रो जल सम्पदालाई, हाम्रो मौलिकतालाई नष्ट गर्ने, प्रहार गर्ने काम गरिएको छ। त्यसको चाहिँ संरक्षणको लागि हामी लाग्ने कि नलाग्ने? वीरगन्जका सबै अभियन्ताहरू तपाईँहरू जुन निरन्तर काम गरिराख्नु भएको छ समाजमा, त्यसको लागि एकदमै वीरगन्जवासीको लागि यो गौरवको विषय हो र यो संस्थालाई सम्पूर्ण वीरगन्जवासीले एडप्ट गर्नुपर्छ, अगाडि बढाउनुपर्छ र एक एक अभियन्ता एक एक हजार बराबरको हो भन्ने यो सन्देश आजको र निरन्तरको तपाईँहरूको कार्यक्रमले दिएको छ। यसमा हाम्रो निरन्तर सहयोग सहकार्य रहने बाचा गर्दै, प्रतिबद्धता गर्दै, फेरि पनि धन्यवाद दिँदै म आफ्नो वाणीलाई विश्राम दिन चाहन्छु र मेरो एउटा एकदमै महत्त्वपूर्ण कार्यक्रम छ, तपाईँहरूलाई साथ दिन, समर्थन गर्न म आएको छु। यो सबै तपाईँहरूको यो सामाजिक उत्तरदायित्व वहन गर्ने जति पनि कार्यक्रम छ, जति पनि अभियान छ, त्यो सबैमा मेरो सद्भाव, सहकार्य, सहयोग रहनेछ भन्ने वचनबद्धता व्यक्त गर्दै म आफ्नो वाणीलाई विश्राम दिँदै म अहिले बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
अच्छा, ठिक छ।